फाइनली साथीहरू, मैले चाहिँ मोबाइल किनिसकेको छु है। मेरो बाबुले साथीहरू होइन, त्यति धेरै मलाई थाहा छैन, बाबुलाई चाहिँ पुरै थाहा छ, किनकि बाबुले चाहिँ नेटमा पनि। सबैलाई स्वागत गर्न चाहन्छु सुशीला ब्लगमा। हजुरहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला। अनि आफूसँग साधन नहुँदा चाहिँ साथीहरू यस्तो हुन्छ, देख्नुभयो, एकदम तलपुर घाममा नपर्ने हुन्छ। अनि पठाउ पनि के चल्ने आइपुगिसक्यौँ। घाम हेर्नु न, यहाँ बस पारेको अब भित्रभित्र चाहिँ गल्लीतिर चाहिँ घरहरू छेक्छ, अनि यो बाहिरतिर चाहिँ एकदमै घाम छ साथीहरू है। बस पार्क गङ्गापुरको अवस्था साथीहरू हेर्नु त, अब घाम चर्किन थालिसकेछ। भन्ने गाडीले गाइजहरू होइन। अब चाहिँ रात्रिकालीन पनि चल्छ अरे साथीहरू। अब चाहिँ ढिला अफिस हुनेहरूको काइदा हुने भयो होइन। 8 बजी 7 बजीसम्म ड्युटी हुनेहरू बिचराहरू कोही हिँडेर आउने। मेरो देवर बाबु पनि गाडी नपाउँदाखेरि कति हिँडेर आउनुहुन्थ्यो, अहिले चाहिँ काइदा हुने भयो। अब लागु सरकारले, नयाँ सरकारले गरेको नियमहरू एकदमै याद छ गाइजहरू होइन। यतातिर चाहिँ ठमेल अनि न्यु रोडसम्म त जान्न गाडी, सुन्धारा आरएनसीसम्म जान्छ। हामी हिँडिरहेछौँ गाइजहरू। यहाँ फुटबलको कपडा खेल्ने कपडा चाहियो अरे। मलाई कति धेरै गाह्रो छ गाइजहरू, मलाई बहुत कहाँनिर हो हाम्रो। फाइनली साथीहरू, म चाहिँ गाडीबाट निदाउँदा निदाउँदा गरेर झरिसकेको छु। अब बाबुको एडमिसन गर्नका लागि जाम। आज चाहिँ मान्छे कम भयो होइन, अरू बेला त अस्ति आउँदा त यति धेरै गाइजहरू यहाँनिर त त्यो न्यु इयरको अघिल्लो दिन, आज चाहिँ कम भयो मान्छेहरू। खासै काम गर्ने मात्रै हिँड्ने हो नि त। धेरै फोहोर त्यहाँदेखि गाईहरू जोगी बा पुरोहित बाहरू बसिरहनु भएको छ। यहाँ चाहिँ नौग्रह दशाहरू नाश हुन्छ अनि टिका लाएर यो जोगीलाई दक्षिणा दिएपछि भन्छन्। मैले चाहिँ बाहुनलाई दिन्छु, जोगीलाई पनि दिन्छु। खोइ दशा गर अहिलेसम्म नासै हुँदैन, झन् दशा लाग्छ गाइजहरू, झन् त्यो खती हुन्छ के के। साथीहरू होइन, त्यति धेरै मलाई थाहा छैन, बाबुलाई चाहिँ पुरै थाहा छ, किनकि बाबुले चाहिँ नेटमा पनि हेर्छ होइन, कुन मोबाइल कति रेन्ज कति के भनेर सबै हेर्छ। हेर्नु के के हेर्दैछ, पुरै मोबाइल हेर्दैछ भने।
Front camera 32 megapixel.
अनि बच्चा यति धेरै चलाक हुन्छन् होइन, मलाई चाहिँ केही थाहा छैन मोबाइलको बारेमा। त्यही भएर अस्ति किन्दा चाहिँ म एकदम फसेँ, क्यामेरा नराम्रो आउने तात्ने भयो, त्यही भएर म चाहिँ मेरो बाबु लिएर आएको छु।
तर सोनी
हेर्नु न मोबाइल चाहिँ यसरी हेर्छ
ब्याकमा पनि OIS EIS छ, जाइरो छ, सबै छ।
सबै हेरेर क्यामेरा कति रेन्जको अनि क्यामेरा कतिको चल्छ अनि क्याटकप कस्तो। फाइनली साथीहरू, मैले चाहिँ मोबाइल किनिसकेको छु है। मेरो बाबुले हेर्दा हेर्दा कति 2 घन्टा चाहिँ हेऱ्यो होला। मैले चाहिँ वान प्लस मोबाइल लिइसकेको छु। साथीहरू, हामी चाहिँ खाजा खाने ठाउँमा आइसकेका छौँ। आज चाहिँ मैले मोबाइल किनिसकेँ, किन चाहिँ मेरो मोबाइल चाहिँ एकदमै धमिलो भएर क्यामेरा राम्रो थिएन अनि तात्ने, त्यही कारणले चाहिँ मैले किनेको हो। अनि पैसा हेर्नु न, यो एटिएमबाट त पैसा कम मात्रै आउने रहेछ होइन। अनि 1 लाखभन्दा पैसा नि ननिक्लिएर बल्ल बल्ल खाता पनि चेक पनि थिएन, अनि नम्बरबाट अनि चेक बनाएर बल्ल बल्ल ब्याङ्कबाट आएर अहिले चाहिँ अब हामी खाना खाँदैछौँ। मतलब खानाको साटो चाहिँ मोमो खाँदैछौँ। खाना नि खाएन आमा छोराले, अनि छोरालाई पनि सपिङ गर्नु छ साथीहरू। गलेर साह्रै साह्रै भइरहनु रहेछ होइन। अब हामी चाहिँ मोमो खान्छौँ, मोमो चाहिँ रेडी भइसकेको छ।
त्यो दाइ नै हो कि सबै मोबाइलको अँ सबैको मिक्सर आउँछ।
मोमो चाहिँ आइहाल्यो है।
दाइ
भाइ एउटा चिसो ल्याइदिनु त घन्टामा।
कुन चाहिँ चिसो ल? कुन चिसो हजुर?
फ्यान्टा।
मिरिन्डा छैन? मिरिन्डा?
त्यही भए पनि हुन्छ।
ल त्यही भयो। ए उता फर्किदिनु न हजुर, उतापट्टि फर्किदिनु।
अर्को वाला अचार छैन?
अर्को छ। यसरी उतापट्टि फर्किदिनु न हजुर, म हिँडिरहनु पर्छ, यसो गाह्रो परिहाल्छ मलाई। दिदी उतापट्टि यसो उतापट्टि फर्किदिनु।
त्यो दाइ त क्या चिडीमा के भन्छ नि बेच्ने बेला बित्तिकै
भाइ हेलो, कता गएछ?
चिसो लस्सी के दिनुहुन्छ?
यहाँ त आफै चिन्छ लगातार।
हेलो, एक प्लेट मोमो ल्याइदिनु चिकन।
हुन्छ।
अनि चिकन मोमो
चिकन चिसो लस्सी के?
दुइटा आउँछ।
मजाले
दुईटा
त्यो पसलवाला त्यो जहिले पनि यहीँ पठाउँछ नि क्या
लास्ट टाइममा मोमो नदिएर प्लेट चाहिँ दिएर
कोही मलाई डर लाग्यो।
तिनवटा खाँदा एउटा फ्रीमा होइन?
हो,
खोइ त
अर्को एउटा ल्याउने हो?
अब एउटा चाहिँ फ्रीमा आयो, दुइटाको मात्रै पैसा
हो, एउटा हो ल्याउने हो? परेन। तिनवटा पछि एउटा फ्री हो कि? तिनवटा पछि एउटा अब फ्री आउँछ।
भयो भयो।
ल्याउनु भने खानु फ्रीको।
भयो ल।
किन मन परेन हजुरहरूलाई?
तिनवटा पछिको फ्रीको,
अँ एउटा आउँछ भने फ्रीमा।
तिनवटा खाइसकेपछि
तिनवटा पछि फ्री हो। के गर्नुहुन्छ अब? खानु नि मिल्यो, प्याक गर्नु नि मिल्यो, पछि खानु नि मिल्यो कि? अहिले
त्यो पायो
ओके
खानु पर्दैन,
पुग्यो।
ओके ल्याउनु पर्छ।
ल्याउने। ल हाल्नु त एउटा
अनि किन पर्दैन भने अनि बुझ्नुहुन्न कुरा राम्रोसँग बुझ्नु।
तिनवटा पछि
म त सोचे भन्दा
चिकन मोमो प्याक गरिदिनु त। छ भइगयो।
म पनि टेन्सन लागिरहेको थियो, आफूतिर ल्याउनु पर्ने हो। 3 प्लेट खाँदा एउटा फ्रीमा। म त खाइसक्दैन। गाइजहरू हेर्नु न, 3 प्लेट मोमो खाँदा एउटा फ्रीमा। फाइनल्ली म चाहिँ विशाल बजार आइसकेको छु। मैले चाहिँ आजसम्म आएको पनि थिएन, आज फर्स्ट टाइम छोराको लागि आएको। अनि मेरो बाबुको चाहिँ ट्रेनिङ, फुटबल ट्रेनिङको लागि जोइन भइसकेको छ। अनि त्यसको लागि चाहिँ सुज किन्नलाई आएको। छन् त घरमा पनि छ, उसलाई नयाँ चाहियो रे। अनि कति ठाउँमा हेराउँदा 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 काहीँ मनै पर्दैन, काहीँ साइजै ठिक हुँदैन। मान्छे पनि हाइट त्यस्तै है साथीहरू। त्यसपछि खुट्टा पनि यति धेरै ठुलो होइन, 43 42 को साइजको लाग्छ उसलाई। अनि जहाँ काहीँ पाउँदै पाउँदैन। त्यही भएर लोकेसन हेर्दै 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 यहाँ आएको। यहाँभित्र छानिरहेछ, लगाइरहेछ। म चाहिँ उभिएर एकदमै हैरान भएको छ। विशाल बजार चाहिँ यस्तो छ गाइजहरू, यहाँनिर है यस्तो छ। हेर्नु त, जहाँ गयो त्यहीँ मान्छेको भिड छ। जता गयो, जुन महलमा गएँ, जुन पसलमा गएँ, आमामा हामी कति रहेछौँ त मान्छेहरू, गाइजहरू कति रहेछौँ त बाफ्रे। यहाँ हेर्नु न, यहाँ पोते पसल, मोबाइल पसल। बाबुले जुत्ता पनि किनिदिइसकेँ। जुत्ता पनि यति महँगो यति महँगो होइन। अनि उहाँ हिरो बनेर बसेको छ। खोइ खोइ त झोला। अनि हेर्नु साथीहरू, अहिलेका बच्चाहरू पुरै लोकेसन हेरेर यो के भन्छ विशाल बजार के भन्छ ताई?
केटिएम स्पोर्ट्स, केटिएम स्पोर्ट्समा
यहाँ चाहिँ अनलाइनबाट पनि गर्नु हुँदो रहेछ फुटबल सुज, फुटबलमा चाहिने कपडाहरू।
सब होलसेल रेटमा पाउँछ हामी कहाँ, सब होलसेल प्राइसमा भाइहरूलाई एकदम सस्तोमा रिजनेबल ओरिजिनल बुटहरू पाउँछ।
हाम्रो त अनि अन्त एकदम सस्तो नि दाइकोमा सस्तो, 8,000 10,000 एक जोरलाई। मलाई त बर्बाद गराइहाल्यो गाइजहरू होइन। ड्याममै केटाले ठगिहाल्यो। अब म चाहिँ हिँडेको होइन, ठग्नु ठगिहाल्यो त। हेर्नु त यस्तो
फेरि पछि कमाएर दिइहाल्छु।
छोराले ठग्यो भन्नु फेरि हामीले ठग्यो भन्नु।
तपाईँहरूलाई हस् त, बाई बाई, पछि आऊँ ल। अनि अब म चाहिँ जान लाग्यो है साथीहरू, गाह्रो छ एउटा बच्चालाई। खोइ तेरो झोला, खोइ पछाडि बोक्ने झोला। यति फुटबल सुजलाई अनि कपडालाई मात्रै 20-25 हजार गाइजहरू। अनि कम्ता गाह्रो छ यहाँनिर। 20-25 हजारको दुई जोडी जुत्ता अनि जर्सी कपडा, गाह्रो छ गाइजहरू, गाह्रो छ। हिँडेको कमाउन त्यस्तै गाह्रो छ। बाबा चाहिँलाई छोरा चाहिँलाई लाउनलाई सजिलो छ, के हेर्नु अहिले बच्चाहरू गाइजहरू गाह्रो छ। हेर्नु न हिरो बनेर आउँदैछ।